हत्यारा KP Oli fuck you, including Prachanda fuck you, Sher Bahadur Deuba fuck you. जुन तिमीहरूले आज चाहिँ नि हत्या गर्यौ त्यो बाल बालिकाहरूको होइन, इमेजिन त्यो घटना चाहिँ तिमीहरूको परिवारजनभित्र घट्नु कस्तो हुन्थ्यो होला। तिमीहरूको पनि छोराछोरी छ होइन, अब त्यस्तो घटना तिमीहरूको घरभित्र घट्दै गर्दा चाहिँ कस्तो फिल हुन्थ्यो होला त। तिमीहरू मान्छे हो, तिमीहरू मान्छे हो। स्कुल ड्रेस, स्कुलको युनिफर्म लाएर आएको एउटा बिचरा भाइलाई शुद्ध चाहिँ चरा रूपी ढुकुरलाई गुलेलीले हाने जस्तो ड्याङ्की ड्याङ हेडसट हानेर भिडियो गेममा खेले जस्तो मारेको छ। यदि नेपाल प्रहरी, नेपाल आर्मीसँग त्यति नै दम र त्यति नै जोस छ भने चाहिँ नि यत्रो हाम्रो देशको चाहिँ नि सीमा मेचिरहेको अवस्था छ। लिपुलेखमा जानु, लिम्पियाधुरामा जानु, त्यहाँ गएर आफ्नो बहादुरी देखाउनु नि। किन चाहिँ त्यो चोर फटा त्यस्तो नेताहरूको कुरा सुनेर चाहिँ नि अन्धाधुन्दा गोली हान्नु? दम छ भने त सीमामा जानु। नेपाल प्रहरी, अब नेपाल आर्मी मैले देखेँ सबैजना त्यस्तो हुनुहुन्न। भिडियोमा मैले देखेँ नेपाली आर्मी जवान साथीभाइहरू दाईहरू चाहिँ नि रुँदै हुन्थ्यो, उहाँहरू धुरु धुरु रुँदै चाहिँ नि बन्दुक बोकेर गाडीमा बसिरहेको पनि देखेँ मैले होइन। अब यस्तो अमानवीय घटना घटाउने सरकार केपी ओली, उहाँलाई चाहिँ म हत्यारा उहाँ पनि भन्दिनँ, म त नै भनिदिन्छु। त्यो चाहिँ नि महाको एउटा अपराधी हो, हत्यारा हो। त्यो मात्र नभएर चाहिँ नि प्रचण्ड, शेरबहादुर देउवा, यिनीहरू चाहिँ नि नाम फरक हो, प्रविधि यिनीहरूको एउटै हो। शेरबहादुर देउवा आए पनि त्यही नै हो, प्रचण्ड आए पनि त्यही नै हो, र ओली आए पनि त्यही नै हो। अब गणतन्त्र भन्छ, गणतन्त्र भनेको चाहिँ प्रजातन्त्रको पनि अझ विकसित फर्म अरे, विश्वमा कहीँ पनि छैन यो, फेरि वान एन्ड ओन्ली हाम्रो नेपालमा मात्रै छ। अब गणतन्त्र अरे, अब डेमोक्रेसीको वान अफ the pillar भनेको नै फ्रिडम अफ स्पिच हो है। राणा शासनमा हामीलाई बोल्ने अधिकार थिएन, तर बिस्तारै शाहकाल आउँदै गर्दासम्म हामीलाई थोरै बहुत बोल्ने चाहिँ नै छुट थियो। अब यो त राणा शाहभन्दा कडा हो, यहाँ त बोल्नु भएन, बोल्ने बित्तिकै जुरे ढुकुर रुपीलाई मारे जस्तो ड्याङ्की ड्याङ हेडसट गोली हान्ने भयो यिनीहरूले। यो चाहिँ कस्तो खालको चाहिँ डेमोक्रेसी हो, यो कस्तो खालको गणतन्त्र हो। म चाहिँ एकदम दुखी छु, एकदमै मन मस्तिष्क सबै मेरो रुइरहेछ, हामी गलिरहेछौँ। Say no to these corrupted leaders होइन। त्यहाँ भनाउँदोको छोराछोरीहरूको चाहिँ युरोप टुर हुन्छ होइन, उनीहरूको लागि चाहिँ गुच्ची, अर्मानी, प्राडा अनि के के हो के के, मलाई त अब नाम पनि भन्नु आएन, त्यस्तो ब्रान्डहरू उनीहरूको लागि नर्मल हुन्छ। हिल्टन होटल जस्तो चाहिँ विश्व प्रतिष्ठित एउटा होटल ब्रान्चमा उनीहरूको सेयर हुन्छ। अनि चाहिँ राजा महाराजा चाहिँ उनीहरूको चाहिँ खानपिन सुनचाँदीको थालमा हुन्छ। त्यो पैसा कहाँबाट आयो? से नो टु करप्सन भन्दै गर्दा पनि मर्नुपर्ने स्थिति छ। अब हुँदा हुँदा अब सर्वहारा वर्गको नेता महाखुङ्खार कम्युनिस्ट प्रचण्ड, उहाँले अर्मानीको सुट लाउनुहुन्छ, उहाँले 50-60 लाखको रोलेक्सको घडी लाउनुहुन्छ, र उहाँको छोरीले चाहिँ लुई भिटन होइन, लुई भिटन हो कि भुटन हो मलाई त त्यो पनि थाहा छैन, फेरि गुच्ची त्यसको चाहिँ ब्याग, जुत्ता, चप्पल लाउनुहुन्छ, जसको मूल्य चाहिँ 50 लाखभन्दा बेसी छ। उहाँ नै हो फेरि सबैभन्दा खुङ्खार कम्युनिस्ट, उहाँ जतिको कम्युनिस्ट त विश्वमै छैन त। 70,000जना खरानी पार्ने महाकम्युनिस्ट चाहिँ सर्वहाराको नेता चाहिँ त्यस्तो हुनुहुन्छ फेरि उहाँको परिवारहरू चाहिँ। अब यो कस्तो कम्युनिजम होला नेपालको कम्युनिजम? तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् र तपाईँहरू आफै भन्नुहोस्। विदेशमा भएको कारणले गर्दा चाहिँ नै मैले खुलेर बोल्नु पाउने स्थिति छैन यहाँ। म छोटकरीमा चाहिँ के भन्न चाहेँ भनेदेखि नेपाल प्रहरी लगायत नेपाल सशस्त्र प्रहरी बल, नेपाल आर्मी, यहाँहरूलाई चाहिँ सबै कुरा प्रष्ट थाहा छ, दुधको दुध पानीको पानी थाहा छ।
अब यहाँहरूले थाहा हुँदा हुँदै पनि अब उनीहरूकै कुरा सुनेर उनीहरूकै सपोर्ट गर्ने हो कि अब यहाँले चाहिँ नि के गर्नुपर्ने हो यहाँहरूले नै जान्नु। अब भिडियोमा मैले अस्ति नै देखिरहेको थिएँ, एउटा नेपाल प्रहरीको असै दाईलाई चाहिँ नि तपाईँको छोरा कहाँ पढ्छ भनेर पत्रकारले सोध्दै गर्दाखेरि चाहिँ धुरु धुरु रुँदै हुनुहुन्थ्यो उहाँ। अब उहाँको स्यालेरी थोरै भएर नै उहाँले चाहिँ नि छोराछोरीलाई चाहिँ नि दिनुपर्ने बेसिक निड पुरा गर्नु नसकेर नै उहाँले देशको स्थिति, आफ्नो स्थिति सम्झेर नै उहाँ रुनुभएको हो। र आन्दोलनकारीहरूलाई चाहिँ म के भन्नु चाहेँ भनेदेखि नेपाल प्रहरी, नेपाल आर्मी, एपिएफ उहाँहरू पनि नेपाली नै हुनुहुन्छ होइन। उहाँहरू पनि फिल्डमा खटिने गरिब नेपालीकै छोराछोरी नै हुनुहुन्छ। त्यही भएर एउटा सानो पोस्ट सिपाहीदेखि लिएर चाहिँ नि होइन, खुलेर बोल्नु पाइँदैन, बुझ्नु पनि तपाईँहरूले। त्यसरी लाग्नुभएको छ। उहाँहरूको पनि रहर होइन, उहाँहरूको सुपेरियरले दिएको चाहिँ नि अर्डर उहाँहरूले फलोअप गरिराख्नु भएको हो। त्यही भएर अब आन्दोलन गर्दै गर्दाखेरि संयमतापूर्वक होइन, सुरुमै फिगर आउट गरेर चाहिँ नि अगाडि बढ्नु होला। हस् त, यति भन्दै म मेरो मनको कुरा यहीँ टुङ्गाउन चाहन्छु। Support Gen Z, say no to corruption. जय नेपाल, जय नेपाल अनि जय नेपाल। फेरि जय नेपाल भन्दै गर्दा म कङ्ग्रेस चाहिँ होइन, मैले मेरो नेपालको चाहिँ जय होस्, नेपालको चाहिँ भलो होस् भनेको है। हस् त, धैर्यतापूर्वक मेरो कुरा यतिन्जेलसम्म सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै।